Hello everyone, welcome to Manoj Sharmila YouTube channel. आज चाहिँ हामी बाहिर कहाँ जान्छौँ चाहिँ थाहा छैन। धेरै पछि हामी मनोज र म चाहिँ बाहिर जाँदैछौँ।
त्यसमा लागेन। मेसिनको लाग्दैन।
हाम्रो भ्लग के भयो त नि आज अनि? बेबी?
के भने?
हाम्रो भ्लग के भयो त नि आज?
छैन, आज भ्लग त्यत्तिकै। भ्लग बनाउनु जाने भने त्यत्तिकै भ्लग नै बनाउने।
चित्र कोर्दा कोर्दै 3-4 घन्टा लागिहाल्यो। कति त्यो सानो बनाउनलाई कति टाइम लाग्दो रहेछ? मैले त 1 घन्टा जतिमा सकिन्छ होला बढीमा भने।
कति लाग्यो त?
हामी त्यहाँनिर कति, 1 बजे हिँडेपछि 2, 2:30तिर त सुरु गर्थ्यो होला नि त नि। तर पनि 2:30तिर नभए पनि 3 बजे सुरु गऱ्यो नि, कति बजे?
2 बजी?
3, 4, 5, 6, कति बजे अहिले?
अहिले कति बजे? थाहा छैन। देखाइन।
यो 6:30 त भइसक्यो, 6 बजे त अघि नै हो नि त, होइन? अनि कति घन्टा हो? 3 बजीसम्म, 4, 5, 6, 7, 7 हुनु लाग्छ। अनि यत्रो टाइम।
अब हामी चाहिँ अचार लिन जान्छौँ, अचार लिएर जान्छौँ।
यस्तो गरेर खिच न, यस्तो यस्तो। अँध्यारोमा, हँ?
भित्रतिर ठोकाइदिन्छु नि म।
अँध्यारो देख्छ होला।
अहिले गाडीले हान्छ मेरो हात।
यताबाट गाडी आउँदैन नि त।
यस्तो भित्तामा नल्याउन।
केही हुँदैन, ठोकिँदैन। तिमी म यतै भेट्थ्यौँ, होइन?
हामी यतै भेट्थ्यौँ, यतै, यता, यता आएर बसिरहेको।
धेरै त यहाँ भेटेन, एक दुईचोटि होला।
बन्द गरौँ।
हामी बिहे गर्नुभन्दा अगाडि धेरै भेट्ने ठाउँमा हेर्न जाने?
हँ?
हामी बिहे गर्नुभन्दा अगाडि भेट्ने पार्कमा जाने?
नजाने। हामी चाहिँ अचार लिएर पनि गइसक्यौँ, मम्मीकोमा पसेर अचार लिएर पनि हिँडिसक्यौँ, चोकमा आइसक्यौँ।
एक्लै एक्लै अचार खानलाई लिन्छ यसले।
तिमीले खानै हुँदैन त किन? यहाँ चाहिँ जहिले जाममा पर्छ।
लाउने बित्तिकै खुल्यो नि त।
आज चाहिँ अलिक छिटो खुल्यो।
आउने बित्तिकै खुल्यो। यस्तो छिट्टै खुल्यो, सिधै जान पाइयो भने मलाई क्या लक्की भएको जस्तो लाग्छ।
किन?
नत्र हामी कति जाममा बस्नुपर्छ त। नबोलिकन सिधा गएको मम्मीकोमा तिमी, होइन? मम्मीले तर्साइदियो, होइन?
हामी चाहिँ कोठामा नि आइसक्यौँ, भ्लग पनि खै भएन, कहाँ कहाँ नि गयौँ, जान त भ्लगहरू खिचेनौँ। अनि मम्मीकोबाट अचार लिएर नि हामी चाहिँ भर्खर कोठामा आइसक्यौँ। मनोज चाहिँ त्यहाँ सुतिसके।
तपाईँको चित्र हान्ने कार्यक्रमले दिन बितिगयो त।
त्यही हो, कतै त्यस्तो घुम्न नि पाएनौँ आज। अब हामी खाना पकाउँछौँ, खान्छौँ।
हेलो हेलो, को हो? खाजा खा भन्दा चाहिँ नखाने रे। अनि ल अब हामी खाना पकाउँछौँ।
यहाँ प्याज केलाउँदैछन्।
त्यहाँ भइसक्यो होला, हेर त।
तेल बसालेको छ।
भइसक्यो होला उ त्यो।
यहाँ चाहिँ मेथी।
भयो।
यो चाहिँ साह्रो हुन्छ भनेर यो चाहिँ मनोजले ढिँडोसँग खाने भनेर ल्याएको। अनि केमा कराईमा पाक्दैन अरे, साह्रो हुन्छ अरे। अनि कुकरमा बसाल्न लाग्यो हामीले, ढिँडो खाने रे उसले योसँग।
लोकल हामी अपरेसन गरिसकेपछि नखाएको धेरै भएको थियो नि त।
तर उसलाई यस्तो लोकलहरू धेरै खानु त भनेको छैन नि, नखाने भनेको छ।
3 महिनासम्म पो हो त, अनि हामीले त कति 6-7 महिना भइसक्यो।
त्यहाँदेखि खाएको थिएन, त्यही भएर ऊ चाहिँ ढिँडोसँग खाने रे।
ल यो बेबी यो पिन अब। भयो बेबी?
भयो।
भयो होला। प्याज हालिदिउँ है।
लसुन नि। म ड्युटी नगएँ बेबी।
ल एकछिनै यो लसुन हाल्दा न, अब यो भइसक्यो, यो फ्राईहरू भइसक्यो, प्याज पनि अलिक पाकिसक्यो। होला है। दुई सिटी जति लाउँदाखेरि ठिक हुन्छ। गोलभेडा नि सँगै हालिदिएको, यो अब पाक्छ नि त त्यो बेला, अनि गोलभेडाको बाहिरको बोक्रा निकाल्नु थाल्नुपर्छ। भयो, हालिदियो पानी हालिदियो है। ल हाम्रो मासु चाहिँ सिटी गइसकेको छ। कस्तो भयो? कस्तो छ?
के छ?
यो एकछिनै बोक्रा निकाल्नु यसको। कस्तो आउँदै आउँदैन, कस्तो कसरी हाल्छ? भइहाल्यो। ए माझेको भाँडा।
ए मैले भर्खर माझेर ल्याएको भाँडामा को जुठो जुठो त होइन, यहाँबाट निकालेर।
हाम्रो चाहिँ खानाहरू पनि हालिसकेका छौँ, अनि अब खान्छौँ। ढिँडो खाने भनेको पकाउन अल्छी लाग्यो, त्यही पनि खान पनि मन लागेन। खान मन लाग्यो पकाइन्थ्यो नि होला। अब आज खाना खाउँ, त्यही पनि आज कता कता गएर थाकिरहेको पनि रहेछ। ल खाना सुरु गर्छौँ अब हामी चाहिँ। ल गाइज, आजकल चाहिँ हाम्रो पारा यस्तै यस्तै छ। हिजो चाहिँ खाना खायौँ, सुत्यौँ, अनि आज 9-10 कति बजिसक्यो, भर्खर खाना खायौँ अहिले बिहान पनि। अनि अब त्यही हो, आजकल भ्लगहरू त्यस्तै त्यस्तै भइरहेछ, हामी अलि अल्छी अल्छी पनि भइरहेछौँ। अनि त्यही हो, सबै त्यस्तै नै छ। अनि अब आजको लागि भ्लग यहीँ इन्ड गरौँ होला। अहिलेसम्म भिडियो हेरिदिनु भयो, धन्यवाद सबैलाई। बाई बाई भन न, कस्तो उल्टो बाई बाई गर्छ। ल बाई।